14। हुरीचराको गीत। 1। नियमित तालिका मुताबिक रेडियो प्रसारणको काम सम्पन्न भएपछि रेडियो टोली बागद्वारको तप्पुबाट ठाडै चिसापानीतिर झर्यो। टोलीमा 11 जना थिए। डोकामा स्टेसनका उपकरण र यन्त्र बोक्ने 2, कार्यक्रम निर्माता तथा लेखक 1, प्राविधिक 1, प्रस्तोता उद्घोषक 1 र सुरक्षा दस्ता छ। बाँकीहरूमा कार्यक्रम प्रस्तोता 1 र सुरक्षा दलका 2 सदस्य महिला थिए। बिहान छिप्पिँदै थियो। चिसापानी वरपरका क्षेत्रमा युद्धको दबाव बढ्दै गएपछि बजारसँगैको शाही सैनिक पहरा झुले ब्यारेकमा चढेको थियो। त्यहाँ शत्रु खेमातिर उराट लाग्दो दृश्य देखेर सिँगै टोली खुसी भयो। ब्यारेक घरहरू भत्केका र तारबार अस्तव्यस्त देखिन्थे। त्यहाँ हारपछिको निरीह शान्ति थियो। त्यहाँबाट शाही सेना हटेपछि केही समय यता लाल छापामारहरूलाई त्यो मार्ग प्रयोग गर्न सहज भएको थियो। सुरक्षाका दृष्टिमा उनीहरू त्यताबाट निरापद थिए। बजार सुनसान थियो। पर्यटन प्रवर्धनका निम्ति निर्माण भएका आधुनिक शैलीका पक्की भवनमा रहेका होटल, लज, रेस्टुरेन्टहरू प्राय खाली थिए। होटल र रेस्टुरेन्टका साइनबोर्डहरू मरेका जीव जस्तै लाग्थे। कतिपय भवनका मूल ढोकामा ताल्चा ठोकिएका थिए भने कतिपय खुल्ला भएर पनि उदास र रित्ता देखिन्थे। सडक छेउका केही पुराना गाउँले शैलीका खरले छाएका एक तले घरमा थापिएका भट्टी पसलमा चाहिँ सामान्य चहल पहल थियो। बजारमा लाल फौजी पोसाकसहितको उपस्थिति देख्नासाथ भट्टी पसलको पिँढीमा बसेर गफ गरिरहेका स्थानीय बासिन्दाहरू असजिलोले मरारिए। उनीहरू छर्के आँखाले लाल छापामारहरूलाई हेर्न थाले। टुरिस्ट त ठ्याम्मै घटेछन् नि गाँठे, विशेष कार्यदलको कमान्डर कमरेड उज्जवलले लामो मौनता तोड्दै भन्यो। युद्धमा यस्तै हुन्छ नि हौ, को ज्यानको बाजी थापेर घुम्न आउँछ? दलकी सदस्य अन्जु लिम्बूले 303 राइफलको ब्यारलको टुप्पो सुमसुमाउँदै जवाफ दिए। कि हामीले पुरा कब्जा गरेका ठाउँ हुनु पर्यो कि त दुश्मनको कब्जा रहेको ठाउँ हुनु पर्यो। हामीले कब्जा गरेका ठाउँमा पर्यटकले हामीलाई कर तिर्छन्, हामी उनीहरूको सुरक्षाको जिम्मेवारी पनि लिन्छौँ। दुश्मनको क्षेत्रमा उसकै कानुन लाग्ने भइहाल्यो। यो क्षेत्र चाहिँ न हाम्रो न दुश्मनको, यस्तो क्षेत्रमा पर्यटक आउँदैनन्, धीरेन्द्रले भन्यो। कमरेडहरू, भोकले हत्तु भएको बखत पर्यटन विकासको चिन्ता गरेर के काम? पहिले भुँडी भर्न व्यवस्थातिर लाग्न पर्यो नि, डोको बोकेको कमरेड विश्वासले भन्यो। आजको खानाको लागि यी बजारकालाई दुःख नदिउँ कि कसो? फेरि भरे नै आएर शाही कुकुरहरूले यिनलाई अचार झैँ पिस्छन्, उज्जवलले भन्यो। ठिक छ, पुछारको लामा दाईको होटलमा जाउँ, त्यतातिर अलि एकान्त पनि पर्छ र सुराकीहरू पनि हुन्नन्। केही परिहाल्यो भने सहयोगको निम्ति स्थानीय छापामारहरूलाई गुहार्न सकिन्छ, धीरेन्द्रले सुझायो। फौजी कमान्डर कमरेड उज्जवलले टोलीलाई अघि बढ्न आदेश गर्यो। उनीहरू ठुल्ठुलो स्वरमा गीत गाउँदै ओह्रालो झर्न थाले। हुरीचराको गीत हो यो, आँधी तुफानको सङ्गीत, सगरमा उठ्ने ज्वार जस्तै उठ शोषित पीडित। गीतले एकछिन पाखा पखेरालाई समेत तताए। एकछिन उनीहरू भोक बिर्सेर मग्न भए। करिब 10 मिनट झरेपछि लामा दाईको होटल आइपुग्यो। सलाईको बट्टा जस्तो आकारको होटल भवन सिमेन्ट, बालुवा, छड र पक्की इँटाले हालसालै बनेको प्रतीत हुन्थ्यो। त्यो कुरा त्यसबाट आइरहेको आलो बास्नाले थाहा पाइन्थ्यो। भित्तामा लगाइएको सिमेन्टको चिसो पनि स्पष्ट देखिन्थ्यो। केही खाल्डो जस्तो धरातल भएकाले त्यहाँबाट चिसापानी बजार पुरै छोपिएको थियो। तर पनि बजारबाट ओह्रालो झर्ने झन्डै 1 किलोमिटर सडक तड्कारो देखिन्थ्यो। यसकारण पनि यो ठाउँ खानपिन र विश्रामका लागि सर्वथा उपयुक्त थियो। धीरेन्द्रकै उमेरका देखिने लामा दाई रेस्टुरेन्टको काउन्टरमा बसेर स्टिलको गिलासबाट कोदोको रक्सी निल्दै थिए। लाल सेना ग्वार ग्वार्ती पसेको देखेर उनी अत्तालिँदै उठे। फेरि आज पनि तपाईँहरू आयो? हे संसारी माए, आबा चाहिँ यो भोटेको खुत्रुकै ज्यान जाने भो। उनलाई रमरम मात लागिसकेको थियो भन्ने कुरा उनको लरबरीको जिब्रो र रातो अनुहारले बताउँथे। उनको अनुहारमा केही भएर केही रोमाञ्च मिसिएको थियो। तपाईँलाई मात्र आफ्नो ज्यान प्यारो छ, हामी चाहिँ ज्यानको परवाह नगरी तपाईँहरूको मुक्तिको लागि हिँडेका छौँ, लामा दाईको कञ्चटमा बन्दुक तेर्साउँदै उज्जवलले भन्यो। पड्काइहाल्ने चाहिँ नागार्नु होला है कामरेड, लामा दाईले भने। सरकार र त्यसको पक्षको प्रतिक्रियावादी प्रेसले भने जस्तो हामी तपाईँको होटलमा सित्तै खान्छौँ र लामा दाई, कहिले खाएका छौँ? धीरेन्द्रले सोध्यो। तिर्न त तपाईँहरू पैसा तिरेर खानुहुन्छ, तारा सरकार बुझ्दै बुझ्दैन, अब क्या गर्नु? भरे तपाईँहरू यहाँ त हिँडेपछि सरकारी फौज आएर ठाडै पार्छ नि हामीलाई। ल ल, चिन्ता नगर्नुहोस्, तपाईँले पैसा लिएर खुवाए पनि यो नेपाली क्रान्तिको लागि ठुलो योगदान हुन्छ, धीरेन्द्रले थप्यो। लाउ त ए बुढी, जेता पार्ला पार्ला, पाहुना भनेका भागमान हुन्, भागमानको सेवा गर्ने पर्यो आबा। लामा दाइले लामो विवाद नगरी खाना पकाएर खुवाउने भयो। खाना बनुन्जेल सबै छापामार आफ्ना व्यक्तिगत कामका लागि तितर बितर भए। कोही शौचालयतिर छिरे भने कोही हातमुख धुन धारातिर गए।
कमरेड उज्जवल झोलाबाट नोटबुक झिकेर दैनिकी लेख्न थाल्यो। कवि कमरेडलाई कविता फुरे कि कसो? अन्जु लिम्बूले आँखा सन्काउँदै सोधी। हो त नि, तिम्रो हँसिलो क्रान्तिकारी मुहारको विषयमा कविता फुर्दैछ, उज्जवलले पनि ठट्टामा ठट्टा थप्यो। अन्जुले लजाए जस्तो नखरा गरी। त्यसैबीच होटल मालिक लामा दाईले राजधानीबाट निस्कने जनप्रवाह साप्ताहिक लिएर आएर धीरेन्द्रलाई पढ्न दिए। पत्रिकाको पहिलो पृष्ठको तलको 3 कोलमको समाचारले उसको मुटु हल्लायो। समाचार थियो, सिन्धुपाल्चोकको मुडेमा जनसेनाद्वारा थापिएको एम्बुसमा परी प्रमुख सेनानी गणेश कार्की समेत 15 शाही सैनिकको मृत्यु। यसपछि उसले अगाडिको कुनै पनि शब्द पढ्न सकेन। गणेश कार्की गायत्री थापाका लोग्ने थिए, जोसँग ऊ सुरुमा विवाह गर्न इच्छुक थिइन्। खासमा ऊ धीरेन्द्रसित विवाह गर्न चाहन्थे। श्रीचन्द्र कलेजमा भेटेर उसले अनुरोध गरेकी थिए भन्ने कुरा स्पष्ट नै छ, तर त्यसबेला उसले सुनेन अथवा सुनेर पनि उसले गायत्रीको प्रस्ताव लत्याइदियो। धीरेन्द्रले नमानेपछि ऊ आक्रोश र उन्मादमा बाबुको प्रस्तावमा घिसारिएकी थिए र आफूलाई पटक्कै मन नपर्ने सैनिक सेवामा रहेका गणेश कार्कीसँग लगन गाँठो बाँधेकी थिए। लामो समयसम्म धीरेन्द्रले यस विषयलाई त्यति महत्त्व दिएको थिएन, तर आज गायत्रीका लोग्ने मारिएको खबरले ऊ भित्रभित्रै कहाल्यो। एकाएक उसका आँखा अगाडि आइपुगे ऊ। मनोहरा खोलामा नुहाएपछि कट्टु धोएकी, प्रेमको आराधनामा दुईटा असफल प्रेमपत्र लेखेकी, कलेजमा आएर रुँदै विवाहको प्रस्ताव गरेकी, जोगीटारको बस बिसौनीमा आफ्ना छोराछोरी देखाएर तिनको गर्भाधानका बेला आँखा चिम्लेर उसलाई सम्झेको भन्दै व्यङ्ग्यबाण कसेकी। कहिलेकाहीँ मानिसको जीवन क्रूर सम्बन्धहरूको कोलाहल जस्तो बन्छ। यस्तो सम्बन्ध कसले बनाउँछ ज्ञानका प्रचलित सूत्रहरूले भन्दैनन्। केही मानिस यसलाई सजिलोसित व्याख्या गर्छन् र आत्मरतिमा मग्न हुन्छन्। उनीहरूको चेतनामा दुई शब्द मात्र छन्, क्रान्तिकारी र प्रतिक्रियावादी। यी दुईका माझमा रहेका अनेक जटिलतालाई उनीहरू मान्दैनन्। तर धीरेन्द्र अहिले मानिस मानिस बीचको सम्बन्धलाई समाज, राज्य, मनोविज्ञान, संस्कृति, अर्थशास्त्र अरू धेरै तत्त्वको जन्जालमा जेलिएको देख्छ। संवेदना र भावुकता पनि त्यस्तै त्यस्तै हो। उसका निम्ति गायत्रीको जीवनयात्रा त्यस्तै गज्याङ मज्याङसित ठोकिएको एउटा सन्दर्भ थियो। गायत्रीले उसलाई प्रेमले लखेटिरही, तर ऊ भागिरह्यो। नियतिले गर्दा प्रेमबाट पलायन हुन विवश थियो ऊ। आज उसको पलायनको मोल गायत्रीले आफ्ना पति र सिन्दुर गुमाएर तिर्नु परेको थियो। सबै निलिसक्यौ तिमीले, जस्तै अनन्त दूरी, जस्तै विशाल समुद्र, जस्तै विकराल समय, सब थोक डुब्यो तिमीमा। खाना तयार भएपछि धीरेन्द्रका अगाडि पनि एक थाल भात, दाल र तरकारी आइपुग्यो। भातमा मिठो बाफ उड्दै थियो, तर उसले एक गाँस पनि निल्न सकेन। उसका मनमा गायत्री मात्र आइरही। अब गायत्रीले उसलाई भेट्दा के भन्ने? मनोहरा नदीमा लुगा धुन गएकै बेला आफ्नो प्रेम दर्शाउन उसको कट्टु धोएको कुरा चिक्ली। उसका छोराछोरीलाई देखाएर साउती गरेको कुरा सम्झाउली अथवा सिन्दुरको मूल्य माग्ली। उसको टाउको फुट्ला झैँ भयो। धीरेन्द्र जे नहोस् भनेको थियो त्यही भयो। गायत्री उसका सामुन्ने झाँक्रो फिजारेर उभिएकी थिए। उसको अनुहारमा पति वियोगको दुःख गाढा कालो रङमा झल्किएको थियो। उसले सेतो साडी लगाएकी थिए। धीरेन्द्र के बोल्नु के नबोल्नुको दोसाँधमा थियो। तिमी नडराऊ धीरेन, यो राष्ट्रिय दुर्घटनामा तिम्रो कुनै दोष छैन, उसले मृदु स्वरमा भने। तर धीरेन्द्रको गलो खुल्दै खुलेन। युद्धले गर्दा यो सब भएको हो। यो युद्ध तिमी हामीले नचाहे पनि हुनेवाला थियो। मैले पहिले नै तिमीलाई भनेको थिएँ मलाई पुलिस र मिलिट्री मन पर्दैनन् भनेर, तर मेरै गल्ती भयो। मैले तिमीलाई कुर्नु पर्थ्यो। त्रिचन्द्र कलेजमा तिम्रो व्यवहार देखेर म उन्मादमा पुगेर उन्मादमै बाको निर्णयलाई माने। तिमीले बिहे नगरे पनि म आजीवन अविवाहित भएर बस्नु पर्थ्यो। मेरो एकछिनको उन्मादले यो भयो। म आफ्नो सिन्दुरको मोल तिमीसित माग्छु कि भनेर तिमी डराइरहेका छौ। यो त धेरै पुरानो अन्धविश्वास हो। आजकी नारीलाई सिन्दुरको मोलको कुनै अर्थ छैन। गायत्रीको ढाडसपछि पनि उसको बोली फुटेन। कुनै अज्ञात शक्तिले उसको घाँटी अठ्याइरहेको थियो। अब पनि केही बिग्रिया छैन धीरेन। मेरा पति असल मानिस थिए, यसमा कुनै विवाद छैन। तर तिमीलाई थाहा छ म केटाकेटीदेखि नै तिमीलाई प्रेम गर्थेँ। अझै म तिमीलाई प्रेम गर्छु र म तिमीसित दोस्रो बिहे गर्न तयार छु। त्यसैले तिमी राजनीतिको यो फोहोरी खेल छोड र यहाँबाट अहिले हिँड। तिमीलाई थाहा नै छ म अहिले मानव मुक्तिको विशेष अभियानमा छु। थरथर काम्दै धीरेन्द्रले मनमा नै भन्यो र अझै उसको गलाबाट कुनै स्वर आएन। यो तिम्रो भ्रम हो। प्रेमलाई लत्याएर कदापि मुक्ति पाइँदैन। मुक्ति र प्रेम एकअर्काका शत्रु होइनन्। तिमी गलत बुझेर गलत बाटामा छौ। अझै समयले तिमीलाई पर्ख्या छ। उसले धीरेन्द्रको मनको कुरो बुझे झैँ गरी जवाफ दिए। तर मेरी आमा के के तिमीलाई आफ्नी आमाको जघन्य हत्या भएको भए त्यस्तै पोल्दैन थियो? तिम्रो प्रेम शास्त्रमा आमाको ठाउँ कहाँ छ? धीरेन्द्र रुँदै जोड जोडले चिच्याउन खोज्दै थियो, तर उसको निन्द्रा तुच्यो। ऊ थरथर कामिरहेको थियो। त्यो कडा चुर जाडोमा पनि उसको सारा शरीर पसिनाले नित्रुक्क भिजेको थियो। 2। रात निकै छिपिएपछि सेक्सन कमान्डर कमरेड सङ्घर्ष अर्थात् दिलबहादुर विश्वकर्माको नेतृत्वमा 7 जना छापामारको टोली आनन्दपुर गाउँ विकास समितिको मुख्य बस्तीमा पस्यो। प्रकृति र मानव सिर्जित वस्तुहरू माघको कडा जाडो र कृष्ण पक्षको अँध्यारोमा छोपिएका थिए। कतै कतै टिमटिमाइरहेको बिजुली बत्तीको मधुरो उज्यालोमा घर र गोठका अर्धमूर्त छाया तथा उत्तिस बकाइनु, हाडेबयर र पिप्पलका भूता आकृति बाहेक वातावरणमा अरू केही दृष्टिगोचर हुँदैनथ्यो। हावा कुनै प्रस्तर मूर्ति झैँ स्थिर र शान्त थियो। कहीँ कतैबाट सानो मसिनो आवाजसम्म चुइएको थिएन। आकाशका तारा समेत धरतीको यस्तै मौनता हेरेर छक्क परेका थिए। धीरेन्द्र पनि त्यस छापामार टोलीको सदस्य थियो। सबैका मुखमा रातो नकाब थियो। गाउँको वस्तुस्थिति बुझ्न कमरेड विमल तिमसिनालाई बिहानै पठाइएको थियो। उसले भैँसीडोलमा शाही सेनाको गतिविधि, युद्धको विरोधमा क्रियाशील हुने संसदवादी पार्टीका कार्यकर्ताहरूको चहलपहल, सरकारी जासुसहरूको सक्रियता र धीरेन्द्रका बा नरेन्द्रनाथ अधिकारीको त्यस दिनको दैनिकी बुझेर फोनबाट खबर पठाएको थियो। परिस्थिति ठिक छ, आउँदा हुन्छ। उसले खबर गर्दा दिउँसोको 4 बजेको थियो। खबर पाउने बित्तिकै उनीहरू सिन्धु आधार क्षेत्रबाट हिँडिहाले। जब दुश्मनको प्रभाव क्षेत्रमा पस्ने बेला आयो, उनीहरू निकै बेर अँध्यारो पर्खेर बसे। जरसिङ पौवाको जङ्गलमा 2 घण्टा बिताएपछि उनीहरू ओह्रालो झरेर साँखु बजारलाई केही दूरीमा राखेर साली नदी र मनोहराको छेउछेउ हुँदै आनन्दपुरतिर बढे। देशमा युद्धको प्रभाव फैलँदै गएपछि लाल र श्वेत दुवै आतंकका कारण गाउँका मानिसहरू राति चाँडै सुत्न थालेका थिए। ठुलो चौरको छेउबाट भित्र पस्दा गाउँ सुनसान थियो, तर एकैछिनमा कुकुरहरू भुक्न थाले। त्यसैबेला छापामार दलको सदस्य कमरेड नवीन प्लास्टिकको झोलामा हालेर ल्याएको राँगाको मासुका टुक्राहरू कुकुरतिर फाल्दै अगाडि बढ्यो। मासु मुखमा पर्ने बित्तिकै गाउँका भुस्या कुकुरहरू क्रमैले चुप हुँदै गए। छापामार दस्ता धीरेन्द्रको घर अगाडि पुग्दासम्म गाउँका सबै कुकुर क्लान्त तपस्वी झैँ मौन भइसकेका थिए। सबभन्दा पहिले सेक्सन कमान्डर दिलबहादुर पर्खाल नागेर भित्र पसेर नरेन्द्रनाथलाई फोन गर्यो। अरू एक एक गरी उसलाई अनुसरण गर्दै आँगनमा पुगे। फोनमा कुरा गर्दा दिलबहादुरले आफ्नो परिचय कमरेड भक्तबहादुर भनेर दियो, जसलाई नरेन्द्रनाथले राम्ररी चिन्थे। भक्तबहादुरकै सम्पर्कले उनी माओवादी नजिक पुगेका थिए। दिलबहादुरले भन्यो, कमरेड नरेन्द्र, हामी बास बस्न आएको, धेरै बेर बस्दैनौँ। अलिकति आँखाको बिख मरेपछि हामी शिवपुरीको जङ्गलतिर छिरिसक्नुपर्छ। तपाईँले कतै पनि हल्ला नगरी ढोका खोल्नुहोला, हामी तपाईँको आँगनमै आइसकेका छौँ। नरेन्द्रनाथ आएर आफै ढोका खोले। ढोका खोल्नुभन्दा अगाडि उनले घरभित्र सबैलाई भनिसकेका रहेछन्, हल्ला गर्नुहुन्न, सेनाले थाहा पायो भने अर्को झन्झट आउन सक्छ। उनी पाइन्ट सर्ट र हवाई चप्पलमा थिए। पहिलो दृश्यमा अपरिचित छापामार टोलीलाई देख्नासाथ उनी मज्जैले झस्किए। उनलाई फोनमा भनिएका कमरेड भक्तबहादुर त्यहाँ थिएनन्। नडराउनुहोस्, कसैलाई केही पनि हुन्न, म दिलबहादुर विश्वकर्मा हुँ। हाम्रो साथमा तपाईँको छोरा कमरेड धीरेन्द्रनाथ अधिकारी पनि हुनुहुन्छ। तर यो कुरा हामी तपाईँको परिवारका सबैसँग पुगोस् भन्ने चाहन्नौँ। जनअदालतमा तपाईँ विरुद्ध मुद्दा परेको छ, त्यसैले हामी तपाईँलाई लिन आएको। तपाईँले त्यहाँ आफ्नो कुरा खुलस्त राख्न पाउनुहुन्छ। सत्य कुरा गर्नुभयो भने सफाइ पनि पाउन सक्नुहुन्छ। नरेन्द्रनाथले दिलबहादुरतिर हेरे। परिस्थितिले कस्तो ठट्टा गरेको, आज उनका आफ्नै रगतहरू उनलाई अपहरण गर्न आइरहेका थिए। म आफै युद्धमा जान तयार थिएँ, मेरा विरुद्ध कसले उजुरी गर्यो? उनले मलिन स्वरमा सोधे। जसले पनि हुन सक्छ, अहिले हामी सबै कुरा बताउन सक्दैनौँ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्योभन्दा पहिले तपाईँले आफ्नो परिवारलाई शान्त रहन भन्नुपर्छ। उनीहरू करायो भने हामी बाध्य भएर तपाईँको पुरै घर र परिवारलाई ध्वस्त पार्ने शक्तिशाली बम पड्काउँछौँ। दिलबहादुरले अलिक कड्केर भन्यो। हुन्छ, ठिक छ, म जान्छु। मैले जीवनमा सामान्य किसिमका मानवोचित गल्ती गरेको छु होला, अपराधै चाहिँ गरेको छैन। जे भन्नुपर्छ जनअदालतमा भन्ने हो, अब ढिला नगर्नुहोस्। हुन्छ, जाडो निकै छ, म एउटा स्वेटर र जुत्ता लगाउँछु। प्रेसर र कोलेस्ट्रोलको औषधि पनि लिनु छ। छोराहरू घरमा छैनन्। घरमा दुईटा ससाना नातिनी, दुईटी बुहारी, मेरी बुढी र बिरामी भएर मृत्यु कुरिरहेकी बुढी माइली दिदी मात्र छन्। सबै बुझकी छन्। उनले कुनै रोबोटले चाहिँ लुरु लुरु यी काम गरे। कोठामा पसेर खैरो स्वेटर लगाए, गोल्ड स्टार ब्रान्डको कपडाका जुत्ता लगाए, बिना मोजा। कोठाको दराज खोलेर कोलेस्ट्रोल र प्रेसरको औषधिका चक्कीहरू खल्तीमा राखे। यो सबै काम टोलीको प्रत्यक्ष निगरानीमा उनले सम्पन्न गरे। यसपछि उनी राता पत्ती बाँधेका छापामारहरूमा छोरा धीरेन्द्रको अनुहार खोजिरहेका थिए। धीरेन्द्र जीवनमा पहिलो पटक ज्यादै उत्तेजित र लज्जित भएको थियो। उत्तेजित किन थियो भने अब ऊ आमाको हत्यारालाई अपराधको फल चखाउँदै थियो र लज्जित किन भएको थियो भने ऊ आफ्नै वीर्यवान बाबुको हत्याको पृष्ठभूमि तयार पारिरहेको थियो।
पितृहन्ताहरूको इतिहास सम्झेर ऊ एकछिन टोलायो, तर एकाएक उसका आँखा अगाडि गोठमा झुन्डिएको आमाको शरीर देखियो। ठूलो रातो गोलभेडा झैँ सुन्निएका आँखाले हेर्दै उनले उसलाई छोरा धीरेन्द्र, त ठिक बाटामा छस् भने चाहिँ लाग्यो। फेरि तत्कालै आमाको बिम्ब गायब भएर अगाडि बा मात्र देखिए। बा जीवनमा पहिलो दिन स्कुल पढ्न गएको बालक चाहिँ हताश र उदास देखिन्थे। एकछिन धीरेन्द्र द्वन्द्वको सकसले निसासियो। यसैबीच उसले अर्को कोणबाट पनि सोच्यो, प्रेम र युद्धमा सबै थोक जायज हुन्छ भन्छन् श्रेष्ठजनहरू। महाजनो येन गत स पन्था, ठुला मानिस जता हिँड्छन् त्यही बाटो हो। धीरेन्द्र उनीहरूकै बाटो पछ्याउँछ। यो वर्गयुद्ध हो, यो मुक्तियुद्ध हो। वर्गीय समाजमा वर्गीय प्रेम मात्रै न्यानो र चोखो हुन्छ। आजसम्मको मानव इतिहास वर्ग सङ्घर्षको इतिहास हो। त्यसबखत फेरि धीरेन्द्रका आँखा अगाडि 45 वर्ष अगाडिको त्यो विभत्स दृश्य आयो। गोठभित्र तुर्लुङ्ग झुन्डिएको ठूलो पुतली, रातो फरिया, रातो चोली, उसकी आमा र भातभटेनी। 3। आनन्दपुर पूर्ण रूपेण शान्त भएको समयमा माओवादी फौजी कारवाही कुनै पनि क्षति नभई सफल भयो। नरेन्द्रनाथलाई लिएर छापामारहरू गाउँबाट निस्किए। कहिले मनोहरा नदीको बगरै बगर र कहिले खोरिया गाउँको पुछारै पुछार हुँदै अघि बढे। रातभरिमा उनीहरू सिन्धु गाउँको एउटा गोठमा पुगिसकेका थिए, जुन मजबुत आधार इलाका थियो। उनीहरू 5 जनामध्ये 2 जना नरेन्द्रनाथको पहरा बस्ने र बाँकी सुत्ने निर्णय गर्दै छुटे। भोलिपल्ट बिहानै थाहा भयो नरेन्द्रनाथ चाहिँ जति नै थाकेका भए पनि रातभरिमा एक झम्टा पनि निदाएनछन्। तर पनि उनका आँखा फत्तिक चाहिँ सफा देखिएका थिए। दिउँसो 3 बजेतिर गोठको माथिल्लो तलामा जनअदालत बस्यो। त्यहाँ अदालतको फैसला सुन्न पर्खेर बसेका पीडक, जनसामान्य र पार्टीका कमरेडसहित 27 जना सुकुलमा बसेका थिए। जनअदालतमा प्रस्तुत अभियुक्तमा नरेन्द्रनाथसहित 4 जना थिए। उनीहरूका मुद्दामा हिजै बहस पैरवी भइसकेकाले निर्णय सुनाउने काम मात्र बाँकी थियो। एउटी अधवैँसे महिला थिइन्। उनलाई लोग्ने हुँदाहुँदै परपुरुष गमनको आरोप थियो। अर्को युवक थियो जो स्थानीय जनसरकारसित अनुमति नलिई राजधानीमा प्रहरी पदको खुल्ला परीक्षामा सहभागी भएको थियो। त्यसपछि अर्को अधवैँसे थियो जसलाई पार्टी विरुद्ध जासुसी गरेको आरोप लगाइएको थियो। फौजी पोसाकमा थाँतिएर जनअदालतमा अध्यक्ष शेरसिंह तामाङ इजलासमा आए। उनका साथमा 2 जना हतियारधारी कमरेड पनि थिए। 40 हाराहारीका कमरेड शेरसिंह होचो तर गठिलो ज्यान भएका व्यक्तित्वशाली देखिन्थे। उनी तामसालिङ स्वायत्त जनसरकारका सदस्य समेत थिए। उनले आफ्नो आसनमा बस्नुभन्दा अघि उभिएर लामो सैद्धान्तिक भाषण दिए। जनअदालत भनेको हाम्रो जनसत्ताको महत्त्वपूर्ण अङ्ग हो। हाम्रो मुख्य उद्देश्य भनेको नै छिटो न्याय दिनु हो। बुर्जुवाहरू भन्छन् ढिलो न्याय दिनु भनेको अन्याय गर्नु हो, तर प्रतिक्रियावादी सत्ताको अदालतमा उनीहरूले आफैले स्थापना गरेको मान्यता विपरीत काम गर्छ। अर्थात् वर्षौँ वर्षसम्म पनि न्याय नदिई झुलाइराख्छ। त्यहाँ घुस र भ्रष्टाचार सामान्य हुन्छ। प्रतिक्रियावादीहरूको अदालत भनेको वर्गीय रूपमा शोषक वर्गको पक्षमा खडा गरेको सत्ताको हतियार हो। हामी श्रमजीवी जनताको पक्षमा छिटो छरितो ढङ्गमा न्याय दिन्छौँ। त्यसैले हाम्रो अदालत जनतामा लोकप्रिय छ। माओवादी विरोधीहरूले हाम्रो जतिसुकै विरोध गरे पनि जनअदालतका अधिकारीलाई मुद्दा हेर्न भ्याइ नभ्याइ छ। यता आएर पुरानो सत्ताका न्यायिक संस्थाहरूमा जनता जान छोडेका छन्। त्यहाँका कानुन व्यवसायहरू काम नपाउने अवस्थामा पुगेका छन्। हाम्रो न्याय प्रक्रिया सस्तो, छिटो र सही भएकोले यस्तो भएको हो। यति भनेपछि एकपटक गला सफा पारेर उनी फेरि बोले, हाम्रो नयाँ सत्तामा जनअदालत जति प्रभावकारी भए पनि हाम्रा केही भौतिक समस्या छन्। हामीले दोषी ठहराइसकेका अपराधीलाई थुन्न सबै ठाउँमा कारागारको व्यवस्था भइसकेको छैन। मध्यपश्चिमका हाम्रा आधार इलाकामा कारागार त छन्, तर यहाँबाट निकै टाढा भएकोले ती हामीलाई काम लाग्दैनन्। हामीले हाम्रै ठाउँमा कारागार बनाउनुपर्छ। हामी निकट भविष्यमा त्यसको समुचित व्यवस्था गर्न जुटेका छौँ। आशा छ जनताको सहयोगले त्यो काम चाँडै सम्पन्न हुनेछ। यति भनेर उनी टेबलसँगैको मेचमा बसेर अभियुक्तहरूका फाइल हेर्न थाले। उनले निर्णय सुनाउन अघि फेरि ठुलो आवाज निकालेर गला सफा गरे। उनले परपुरुष गमन गर्ने अधवैँसे महिलालाई 5000 रुपियाँ दण्ड जरिवाना गर्ने र आइन्दा यो कुकर्म दोहोरिएमा श्रम शिविरमा पठाउने निर्णय सुनाए। अध्यक्षको निर्णयपछि ती महिला डाँको छोडेर रुन र कराउन थाले। मेरो कुनै अपराध छैन, मलाई झुट्टा आरोप लगाएको हो, उनले भनिन्। साक्षी र प्रमाण बुझ्दा तिम्रो दोष देखिन्छ। तपाईँको पार्टीको मान्छेले मलाई हातपात गर्दा मैले विरोध गरेकी थिएँ, त्यसको बदलामा मेरो हुर्मत लिँदैछ, उनले रुँदै भनिन्। यो तिम्रो नयाँ जिकिर होइन, हिजै पनि 100 पटक यही दोहोऱ्याइसकेकी छौ। तिमी चरित्रहीन छौ भन्ने कुरा धेरै तथ्यहरूले साबित गरेका छन्। हे ईश्वर, ज्यानमाराहरूको अन्यायलाई अवश्य पनि एक दिन तिम्रो अदालतले हेर्ला।
हटाउनुहोस् यो बाइफालेलाई यहाँबाट, अध्यक्ष कुर्लिए। उनलाई एउटी महिला छापामारले समातेर इजलासबाट बाहिर लग्यो। महिलाको चित्कारले वातावरण बोझिल बन्यो। महिलापछि इजलासका अगाडि सरकारी प्रहरीमा जागिर खान मरिहत्ते गर्ने युवकलाई उभ्यायो। उसको अनुहारमा कुनै संवेदना थिएन। ऊ सपाट ढुङ्गा जस्तो देखिन्थ्यो। कमरेड शेरसिंहले उसलाई आजैदेखि एक महिनासम्म श्रम शिविरमा पठाउने निर्णय गरे। उसले छापामारहरू कारबाहीमा जाँदा बन्दोबस्तीका सामानहरू बोक्नुपर्ने भयो। दुई पुरुष छापामारले उसलाई पनि समातेर त्यहाँबाट बाहिर लगे। पार्टीको फौजी योजनाबारे शाही सेनाका लागि सुराकी दिएको र त्यसले गर्दा जनसेनाका 7 लडाकाको हत्या हुन गएको आरोप लागेको अधवैँसेलाई चाहिँ तत्काल मृत्युदण्ड दिने फैसला सुनाइयो। यो गम्भीर किसिमको अपराध हो। क्रान्ति र जनताका दुश्मनले मात्र यस्तो घिनलाग्दो काम गर्छ। यो अपराधको बदलामा मृत्युदण्ड पनि धेरै कम हुन्छ, शेरसिंहले ज्यादै उत्तेजनामा भने। एकछिन वातावरण सन्न भयो। फैसला सुन्नेहरू बदलिएका देखिए। उनीहरूका अनुहार काला र निला भए। फैसला सुनेपछि ज्यानको आशा गुमाएको अधवैँसीले सुरुवालमा दिशा खुस्काएर बेहोस भएर ढल्यो। उसलाई पनि छापामारहरूले च्याइकुटी पार्दै बाहिर लगे। निकै बेरसम्म उसको होस खुलेन। होसमा आएपछि उसले भन्यो, मलाई माओवादीको विरोध गरेका कारण मार्दैछन्। मैले सुराकी गरेका छैन। मलाई मारेर तिमीहरूको क्रान्ति सफल हुन्न है ज्यानमाराहरू हो। त्यसपछि ऊ पनि दाँको छोडेर रुन थाल्यो। अब नरेन्द्रनाथ अधिकारीको मुद्दाको पालो आयो। उनलाई लगाइएका अभियोगहरू अध्यक्ष कमरेड शेरसिंह तामाङले सरस्वती पढेर सुनाएर भने, नरेन्द्रनाथ अधिकारी, यो अभियोगमा तपाईँको केही भन्नु छ भने तपाईँले हामीलाई भोलि बिहानसम्म लिखित स्पष्टीकरण दिनुपर्नेछ। अध्यक्षको कुरा सुनिसकेपछि नरेन्द्रनाथले भने, हुन्छ, म यी प्रश्नहरूको उत्तर लेख्छु र भोलि बिहान तपाईँहरूलाई बुझाउँछु। मलाई कापी कलम र मिल्छ भने कार्बन पेपर पनि दिनुहोला। ठिकै छ, हामी भोलिसम्म पर्खन्छौँ, तर सबै कुरा स्पष्ट लेख्नुहोला। ढाँट्नु भएमा दोब्बर दण्ड हुन्छ भन्ने बुझ्नुभएकै होला, कमरेड शेरसिंहले भने। चित्त नबुझे तपाईँले दिने जुनसुकै दण्ड हाँसी हाँसी भोग्न तयार छु। भोलिपल्ट बिहान 5 बजे अझै निष्पट्ट अँध्यारो थियो। कार्यक्रम निर्माता र लेखक कमरेड धीरेन्द्र 7 जनाको सशस्त्र छापामार टोली लिएर एफएम बजाउन मणिचुर पहाडतिर जान तयार भयो। तलको सुरक्षाको कमान पहिले चाहिँ कमरेड उज्जवललाई दिएको थियो र उद्घोषणमा कमरेड सङ्गीता थिए। अरू दुईजनामा कमरेड हरि र सुभाष थिए, जसलाई रेडियो स्टेसनमा उपकरण बोक्ने जिम्मेवारी थियो। उनीहरू कुशल प्राविधिक थिए। उज्जवलका मातहतमा अरू दुईजना सशस्त्र छापामार थिए, जसले गन्तव्य स्थलतिर जान बाटो देखाउने र सुरक्षा दिने जिम्मेवारी पाएका थिए। त्यसै बेला नरेन्द्रनाथ आएर छोराका अगाडि उभिए। गएको दोस्रो रात पनि उनी राम्ररी निदाएका रहेनछन् भन्ने कुरा उनका पाकेका गोलभेडा जस्ता राता आँखाले बताइरहेका थिए। उनी हिजोभन्दा केही गलेका थिए, तर पनि अनुहारको चमक यथावत थियो। बिजुलीको उज्यालोमा उनको अनुहार झरिलो देखिएको थियो। नरेन्द्रनाथले कागजको मुठो उसलाई दिँदै भने, यो लिखत त पनि पढ, कार्बन कपी हो यो। ओरिजिनल चाहिँ म भरे हुने जनअदालतको बैठकमा पेश गरौँला। त मेरो छोरो होस्, अझ पनि तँप्रति मेरो धेरै प्रेम र स्नेह छ। तँ चाहिँ मलाई दुश्मनको दृष्टिले हेर्छस्, तर जे गर मलाई अब फिक्री छैन। यो मेरो आत्मस्वीकृति हो, यसमा मैले केही ढाँट्या छैन। हुन त यसअघि पनि मैले तँलाई ढाँट्या थिइनँ। मेरो दोहोरो चरित्र छैन, त्यस्तो चरित्रमा मेरो अनुराग छैन। अनि पढिसकेपछि सक्छस् भने यो कुनै पत्रिकामा छपाउनु। समाजले मलाई म जे हुँ त्यसरी नै चिनोस् भन्ने चाहन्छु म। अब मलाई बच्नु वा मारिनुमा खासै अन्तर छैन। पृथ्वीमा मेरो भोग सकिए झैँ लाग्छ। अबको राजनीति तैँले गर्नु र मेरो उत्तराधिकारी सम्हाल्नु, यसैमा मेरो आत्मा सन्तुष्ट रहनेछ। त्यति भनिसकेपछि उनी अत्यन्त भावुक देखिए। हतार भइसकेको थियो, त्यसैले धीरेन्द्र बाले दिएको सेतो फुलस्केप कागजको बिटो झोलामा हालेर बाहिर आँगनमा निस्क्यो। सुरक्षा दल र प्राविधिकहरू रेडियो स्टेसनका लागि आवश्यक पर्ने उपकरण र हात हतियारसहित तयार भइसकेका थिए। उसले नरेन्द्रनाथले दिएको कागजपत्र पछि मात्र पढ्ने सोच बनायो। बिहान हुनु अघिको अँध्यारोमा उनीहरू मणिचुटतिर चढ्न थाले। मणिचुट पुग्ने बाटामा पर्ने झुलेमा शाही सेनाको ब्यारेक थियो। त्यो छल्न उनीहरू लप्सेफेदीको चौकी भन्ज्याङतिर लागेर डाँडा कटेरी हुँदै मणिचुटतिर उक्लिए। बिहान 8 बजेको समाचार भन्न उनीहरू झलमल्ल घाम टल्केको मणिचुटको थाप्लामा पुगिसकेका थिए। एफएम रेडियोका केही यन्त्र डोकामा थिए। प्राविधिक कमरेड हरिले सोलर प्यानल घामतिर फर्काएर स्टेसन तयार पार्यो। उद्घोषक कमरेड सङ्गीताले माइक्रोफोन समाएर समाचार भन्न थाले। यो रेडियो जनगणतन्त्र नेपाल हो। उसले यति मात्र के भनेकी थिए, माथि जङ्गलबाट यता ताक्दै गोलीका पर्राहरू छुटे। गोली चलाएको ठाउँ उनीहरूभन्दा केही टाढा मात्र थियो। यस अवस्थामा प्रतिरोध नगरी रिट्रिट गर्दा नै सर्वोत्तम फौजी उपलब्धि हुन्छ, फौजी कमान्डर उज्जवलले आदेश दियो। सबैले टाउको हल्लाउँदै उसको आदेशमा समर्थन जनाए। उनीहरू हतार हतार रेडियो ट्रान्समिटर, सोलर प्यानल र अरू सामग्री ढोकामा हालेर घुमार चोकतिरको ओह्रालो झरे। कहिलेकाहीँ लडाइँमा एक कदम अघि र दुई कदम पछि हट्ने गर्नु बुद्धिमानी हुन्छ र सोही अनुरूप उनीहरू पछि हटेका थिए।
पहिले उनीहरू सबै ठाडै वज्रयोगिनी मन्दिरतिर हानिए। शाही सेनाले अझै उनीहरूलाई पछ्याइरहेको थियो। त्यसैले उनीहरूले तत्काल अर्को निर्णय गरेर छिन्नभिन्न हुने रणनीति बनाए। शत्रु बलियो भएको बेला ठूलो क्षतिबाट जोगिन विकेन्द्रित रणनीति अपनाउनु आदर्श रणकौशल हो। कमरेड उज्जवलको भनाइको समर्थनमा सबैले टाउको हल्लाए। मन्दिरको नजिकै पुगेपछि सातैजना अलग अलग सेल्टर खोज्दै चार दिशातिर छरिए। डोको बोकेको कमरेड सुभाषसँग दलको कमान्डर उज्जवल रह्यो। धीरेन्द्र एक्लै ओह्रालो झरेर खेतको दिलै दिल साँखुको पूर्वी छेउ पुग्यो र साली नदी तरेर पालुबारी हुँदै विषमभरा गाउँतिर लाग्यो। मणिचुरबाट भागेको 2 घण्टामा ऊ पार्टीको समर्थक चित्र सुवेदीको देउराली स्थित घरमा पुगिसकेको थियो। तर चित्र सुवेदी घरमा थिएन। उसको घरमा अरू सदस्यका निम्ति धीरेन्द्र अपरिचित थियो। भोकले गर्दा आँखा खोल्न गाह्रो भइरहेको थियो। बिहान सेल्टरबाट हिँड्दा खाजाको मकै भटमास र एक कप चिया बाहेक उसको पेटमा केही परेको थिएन। चित्र सुवेदीको घरको पिँढीमा बसेर उसले एक करुवा पानी सासै नफेरी निल्यो। कथै बडा कस्तो तिर्खाउनु भएछ, 70 नायकी महिलाले भनी। उनी पिँढीमा बसेर बत्ती काट्दै थिइन्। उनी चित्र सुवेदीकी हजुरआमा थिइन्। भोकै हुनुहुन्छ कि? भान्सा तयार गरौँ है बाबु, चित्रकी आमाले सोधिन्। त्यस घरका अन्य परिवारसित अपरिचित भएकाले धीरेन्द्रलाई धेरै बेर त्यहाँ बसिरहन असजिलो अनुभव भयो। त्यसैले ढाँटेर भने, होइन दुःख नगरौँ, मैले खाइसकेको छु। पानी खाएपछि उसको आँट बढ्यो। शरीरका सुकेका नसाहरू बौरिएर आए। यहाँबाट कार्तिके भन्ज्याङ पुग्न कति समय लाग्छ हजुरआमा? उसले सोध्यो। तपाईँ 1 घन्टामा पुग्नुहोला कि बाबु? म गइ पनि हाल्छु है त हजुरआमा। आज यतै बस्नुहोस् न। कति कामले पाल्नुभएको थियो? चित्रे भरे साँझमा त आइहाल्छ, सहरतिर गएको छ बिहानै। होइन हजुरआमा, आज मन्दन बेसीसम्म पुग्नै पर्छ। यति भनेर ऊ हात जोड्दै चौकी भन्ज्याङ उक्लिने बाटो भेट्टाउन केही ओह्रालो झऱ्यो। झर्दा झर्दै बाटामा उकालोतिर बढिरहेका अर्का सेतै फुलेका मानिस देखिए। नजिक पुगेपछि थाहा भयो उसको गाउँका उनै बसन्तराज दाई रहेछन्। नमस्कार दाई। यता कता हजुर? ए हे धीरेन्द्र, तिमी यहाँ? हो दाई, म यहाँ चित्रजीकोमा आएको, उनी घरमा रहेनछन्। ए चित्रेको कुरा? त्यो हावाको के कुरा गर्नु? कहिले भक्तपुर पुग्छ, कहिले कान्तिपुर। मालपोत कार्यालयमा गयो होला, जग्गा दलाली गर्छ नि। त्यो मेरो साइलो ससुराको छोरो हो, नातोमा सालो पर्छ। अनि के कामले त यहाँ ससुरालीमा दाई? एक पन्थ दो काज भन्छन् नि। भोलि काङ्ग्रेस गाउँ इकाइको मिटिङ छ। जागिरबाट रिटायर्ड भएपछि म राजनीतिमा लागे त तिमीलाई थाहै छ। हालै म यो क्षेत्रको उपाध्यक्ष निर्वाचित भएको छु, त्यसैले क्षेत्रको पार्टी काममा आइरहन्छु। फेरि अर्को, यहाँ ससुरालीले सप्ताह लाउँदैछन्, सरसल्लाहको लागि बोलाए, त्यसैले एक दिन अगाडि नै आएको। अनि तिमीले त भोट जुवामा घप्पु नै थापेछौ नि होइन? घप्पु थापेर कुन जुवामा दाई? व्यर्थको लडाइँ गर्ने पार्टीमा लाग्नु भने जुवा नै त हो। एमालेसम्म त ठिकै थियो। एमाले पार्टीको प्रजातन्त्र प्रेममा अब कुनै शङ्का छैन। बौद्धले जनवाद ठिक विचार लियो यसले। तर यो माओवादी भन्ने पार्टी त प्रजातन्त्रलाई मास्न आएको हो। दरबारसित मिल्न खोजेको कुरो त प्रष्टै छ नि, होइन र? त्यसैले मैले उनीहरूको यो युद्धलाई बदनाम जुवाको घप्पु भने हुँ। त्यस्तै त होइन है बसन्त दाई? हो नि, किन होइन? म जुवाको लतबाट बल्ल बल्ल मुक्त भएँ। अहिले राजनीतिमा लागेपछि बुढौतीको समय पनि कटाउन सजिलो भएको छ। तर तिमी भने एमाले छोडेर पुरानो समयको मेरो जस्तै कुलतमा फस्यौ। जुवाडे नै त हो यो माओवादी पार्टी। युधिष्ठिरले द्रौपदीलाई जुवामा थापे जस्तै हो यिनीहरूको युद्ध। देशलाई जुवामा थाप्या छन्। हा हा हा। अनि फेरि एकैछिनमा गम्भीर भएर थपे, तिम्रा बालाई तिम्रै पार्टीका सिपाही आएर लगेरे, थाहा पाएको छौ? अँ काका। हो र? थाहा नपाए गरी उसले सोध्यो। हत्तेरी, तिमी कुन दुनियाँमा छौ? अस्ति राति आएर लग्या रे। हो र काका? ल ल बुझिहाल, सक्छौ भने उनलाई बचाऊ। आखिर तिम्रा बा खराब काँटका मानिस होइनन् है। हुन्छ काका। उसले यतिभन्दा बढी बोलेन। ऊ भित्रभित्रै भत्किएर बेतुरले ओह्रालोतिर दौड्यो। 4। आकाश बाक्लो बादलले छोपिएको थियो। जाडो निकै थियो, तर फौजी रफ्तारले गर्दा धीरेन्द्रलाई जाडोको अनुभूति हुन पाएको थिएन। उसलाई कार्तिके भन्ज्याङ पुग्न 1 घण्टा लाग्यो। 3वटा साना काठका घर मात्र रहेको त्यस ठाउँमा एउटा किराना पसल थियो। उसले एक प्याकेट चाउचाउ र एक बोतल मिनरल वाटर किन्यो। कार्तिके भन्ज्याङबाट पौवातिर हुँदै भोटेचौर फर्किन सक्ने अवस्था थिएन। मणिचुर वरिपरिका क्षेत्रहरू शाही सेनाको सिलबन्दीमा परेका हुन सक्थे। साँझसम्म जसरी पनि पार्टी सम्पर्कमा पुग्नु अनिवार्य थियो। त्यसैले ऊ भिड पहरा केही नभनी बोजिनी हुँदै सोझै इन्द्रावतीतिर झऱ्यो। साँझ ऊ मन्दन बेसीमा लक्ष्मण घोरसाइनेको घर पुग्यो। नदी किनारको साँगुरो खोज भएको र भूसतहको उचाइ कम भएकाले बेसीमा निकै न्यानो थियो। लक्ष्मण पार्टीको बुद्धिजीवी फाँटमा सङ्गठित थियो। पेसाले ऊ मन्दनको स्वास्थ्य केन्द्रमा अहेब थियो।
तहत परेको खेतका माझमा उसको पुरानो घर थियो। हालै उसले कच्ची सडक छेउ नयाँ घर बनाएको थियो, जहाँबाट इन्द्रावती नदीको निलो पानी स्पष्ट देखिन्थ्यो। धीरेन्द्र आफू सुरक्षित भएकामा सन्तुष्ट थियो। मणिचुरमा एफएम सञ्चालन गर्दा सेनाले आक्रमण गर्यो। हामीले प्रयोग गर्ने स्याटेलाइट फोन, रेडियोका उपकरणहरू प्राविधिक कमरेड सुभाषले बोक्नुभएको थियो। हामी आत्मसुरक्षाको रणनीति अपनाएर तितरबितर भयो। इन्चार्ज कमरेडलाई यो खबर कसरी पुर्याउने होला? उसले लक्ष्मणलाई भेट्न साथ भन्यो। उहाँसित सम्पर्क गर्न भोलि बिहान मात्र सम्भव हुन्छ। यहाँ मेरोमा अझै पनि ल्यान्डलाइनको सुविधा छैन। फोन गर्न निकै परको पसलमा पुग्नुपर्छ। यो अहिले सम्भव छैन। अचेल डरको कारण पसल चाँडै बन्द गर्छन्, लक्ष्मणले भन्यो। उसको भनाइले धीरेन्द्र एकछिन अत्तालियो, त्यसपछि चित्त बुझाउँदै सोच्यो, म त सुरक्षित भएँ, बरु कमरेडको अवस्था के भयो होला? के उनीहरू सरकारी सेनाको आक्रमणबाट जोगिए होलान्? रात छिप्पिँदै गएर वातावरणमा इन्द्रावती सुसाएको ध्वनि मात्र छायो। खाना खाएपछि सुत्नुभन्दा अघि उसले बाले बिहान दिएको आत्मस्वीकृति खल्तीबाट झिकेर पढ्न बस्यो। स्पष्टीकरण सादा कापीका पानामा कालो मसीले सफा अक्षरमा लेखिएको थियो। निकै खाँदेर लेखिएको त्यस लिखतमा कुल 11 पृष्ठ थिए।